संघीय गठबन्धनमा आबद्ध मधेसी मोर्चासँग सहमति नजुटे पनि यही मङ्सिर 8 गतेभित्र संविधान संशोधन विधेयक संसदमा दर्ता गराउने सरकारको तयारी। मङ्सिर 6 र 7 गते समझदारीका लागि अन्तिम प्रयास गरिने। आफूले दिएको निर्देशन कार्यान्वयनको अवस्थाबारे प्रधानमन्त्री दाहालद्वारा सम्बन्धित मन्त्रालयसँग विवरण माग। सरकारको निर्देशन पालना नभएकोमा प्रधानमन्त्री असन्तुष्ट। शर्तसहित कृषिका प्राथमिक उत्पादन क्षेत्रमा पनि प्रत्यक्ष वैदेशिक लगानी खुला गर्ने सरकारको तयारी। अर्थतन्त्रमा सामान्य सुधार आएको राष्ट्र बैंकको भनाई। साउदी नेतृत्वको गठबन्धन सेनाद्वारा मानवीय सहायताका लागि भन्दै यमनमा 48 घण्टा युद्धविरामको घोषणा। र स्पेनिस लालिगाको पछिल्लो खेलमा बार्सा मालागासँग बराबरीमा रोकियो, एथलेटिको रियलसँग 3-0 पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म दिनेश। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सरकारले संघीय गठबन्धनमा आबद्ध मधेसी मोर्चासँग सहमति नजुटे पनि मङ्सिर 8 गतेभित्रै संविधान संशोधन विधेयक संसदमा दर्ता गराउने भएको छ। प्रमुख तीन दल र मधेसी मोर्चासँग मङ्सिर 6 र 7 गते समझदारीका लागि अन्तिम प्रयास गरिने भए पनि सहमति जुट्ने सम्भावना कम भएको भन्दै सरकारले संशोधन विधेयक ल्याउने तयारी थालेको स्रोतले जनाएको छ। माओवादी केन्द्रका नेता वर्षमान पुनले भन्नुभयो, मोर्चा र सरकारबीच संशोधनको अन्तर्वस्तुमा सहमति नभए पनि तत्काल विधेयक दर्ता गर्ने विषयमा अनौपचारिक समझदारी नै छ। विधेयक दर्ता गराएपछि चित्त नबुझेको विषय संसदमा संशोधन आउँछ। त्यसपछि सुरु हुने छलफलले नै प्रमुख प्रतिपक्षी एमाले सहित मोर्चासँग सहमति निर्माण गर्न बाटो खुल्नेछ। पुनले सत्तारूढ कंग्रेस र माओवादी केन्द्र संविधान कार्यान्वयनको विषयमा एमाले तथा संविधान संशोधन गर्ने र निर्वाचनमा जाने विषयमा मधेसी मोर्चासँग निकट रहेकाले राजनैतिक निकास निस्कने दावी गर्नुभयो। उहाँले कान्तिपुरसँग भन्नुभयो, राष्ट्रिय सहमतिकै आधारमा संविधान संशोधन गरेर सर्वस्वीकार्यता बढाउने र निर्वाचनमा जाने कुरामा अब विलम्ब हुँदैन। संविधान संशोधन विधेयकले राष्ट्रिय सहमतिको ढोका खुल्ने विश्वास लिएका छौँ। पुनले मङ्सिर 8मा संशोधन विधेयक दर्ता गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। कंग्रेस नेता एवं गृहमन्त्री विमलेन्द्र निधिले पनि मङ्सिरको 7 वा 8 गतेभित्रै संविधान संशोधनको विधेयक दर्ता हुने बताउनुभयो। उहाँले भन्नुभयो, मोर्चाका नेताहरूसँग तत्काल सहमति नभए पनि संशोधन विधेयक दर्ता हुन्छ। दर्ता भएपछि नै गम्भीर छलफल अघि बढ्छ र त्यसले सहमतिको वातावरण निर्माण गर्न सघाउँछ। संविधान संशोधन गरिनुपर्ने मुख्य विषय प्रदेशहरूको सीमाङ्कन, नागरिकता, राष्ट्रिय सभाको गठन र भाषा लगायत विषयमा कंग्रेस र माओवादी केन्द्रबीच साझा धारणा बने पनि मोर्चाका नेताहरूले सहमति जनाएका छैनन्। सरकार र मधेसी मोर्चाका नेताहरूबीच भएका अनौपचारिक औपचारिक छलफलमा प्रदेशहरूको सीमाङ्कनको विषय नै पेचिलो बन्दै आएको छ। निधिले बाहिर आए जस्तो अङ्गीकृत नागरिकता पाएका व्यक्तिलाई राज्य सत्ताका प्रमुख पदमा पुर्याउने र हिन्दी भाषालाई राष्ट्रिय भाषा मान्ने गरी संशोधन ल्याउन लागेको भन्ने विषय सत्य नभएको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले बिहिबार प्रमुख तीन दलको बैठकमा सहमतिका लागि 8 प्रदेशको विकल्प प्रस्तुत गरे पनि सरकारले 7 प्रदेशमै रहेर संशोधन विधेयक अघि बढाउने भएको छ। मधेसी मोर्चाको माग सम्बोधन गर्न प्रदेश नम्बर 5 का पहाडी जिल्ला र भागलाई छुट्याएर नवलपरासीदेखि बर्दियासम्मको मधेस प्रदेश बनाउने गरी संशोधन विधेयक ल्याइने भएको छ। प्रदेश नम्बर 5 अन्तर्गत रहेका पाल्पा, अर्घाखाँची, गुल्मी प्रदेश नम्बर 4मा र रुकुमको पूर्वी भाग रोल्पा प्युठानलाई प्रदेश नम्बर 6मा गाभिने गरी संशोधन ल्याइनेछ। तर माओवादी केन्द्रका नेता पुनले भने 5 नम्बर प्रदेशका पहाडी जिल्लालाई 4 नम्बर प्रदेशमा मात्र राख्ने गरी संशोधन आउने दावी गर्नुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालले आफूले दिएको निर्देशन कार्यान्वयन भए नभएको विषयमा सम्बन्धित मन्त्रालयहरूबाट प्रगति विवरण माग्नु भएको छ। दाहालले मन्त्री र सचिवहरूलाई बोलाई त्यसबारेमा कडाई गरेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। विभिन्न मितिमा दिएका निर्देशन पालना नभएको गुनासो बढेपछि दाहालले प्रगति विवरण माग्नु भएको हो। प्रधानमन्त्री दाहालका प्रेस सल्लाहकार गोविन्द आचार्यले हिजो कान्तिपुरसँग भन्नुभयो, प्रधानमन्त्रीका निर्देशन के कति कार्यान्वयन भए, के कारणले हुन सकेनन् भनी मन्त्रालयहरूबाट प्रगति विवरण मागिएको छ। शिक्षा, स्वास्थ्य, सङ्घीय मामिला तथा स्थानीय विकास, भौतिक तथा यातायात, श्रम तथा रोजगार, कृषि लगायत मन्त्रालयमा केन्द्रित भई दाहालले निर्देशन दिनुभएको थियो। कार्यान्वयन भने हुन सकेको छैन। दाहालले गत भदौ 23मा वैदेशिक रोजगारीका क्रममा मृत्यु भएका कामदारको हकमा दिइने क्षतिपूर्तिमा 2 लाख थपी 7 लाख पुर्याउन निर्देशन दिनुभएको थियो। तर श्रम तथा रोजगार मन्त्रालयले 3 लाखबाट 5 लाख पुर्याउने पहिलेकै निर्णय समेत कार्यान्वयन गर्न सकेको छैन। त्यसका लागि वैदेशिक रोजगार नियमावलीको मसौदा मात्रै तयार भएको छ। सोही दिन दाहालले सो मन्त्रालय सम्बद्ध 13वटा निर्देशन दिनुभएको थियो। समय तोकेर दिएका त्यस्ता निर्देशन मन्त्रालयले पालना गर्न सकेको छैन।
नियुक्तिको केही दिनमै उहाँले सचिवहरूलाई बोलाई 28 बुँदे निर्देशन जारी गर्नुभएको थियो। त्यसमा उहाँले विभिन्न विषयका 5 प्राथमिकता तोक्नु भएको थियो भने सबै मन्त्रालयमा केन्द्रित भई निर्देशन दिनुभएको थियो। सरकार सञ्चालनको 3 महिना बित्दा तीमध्ये अधिकांश निर्देशन कार्यान्वयन भएका छैनन्। दाहालले वैदेशिक रोजगारीका क्रममा विभिन्न अपराध वा मुद्दामा परी मृत्युदण्डको सजाय पाएका र ब्लड मनी तिरेर सजाय मिना गराउने हकमा 3 महिनाभित्र 5 लाख सिड मनी उपलब्ध गराउन निर्देशन दिनुभएको थियो। कार्यविधि र निर्देशिका नभएकाले त्यो पनि कार्यान्वयनमा आउन सकेको छैन। त्यस्तै प्रधानमन्त्री दाहालले तत्काल 5 मुलुकसँग सम्झौता गर्न दिएको निर्देशन पनि पूरा भएको छैन। सचिवहरूको बैठकमा दाहालले विमानस्थल अध्यागमन, भन्सार र राहदानी वितरण लगायतमा शास्ति रोक्न, गोष्ठी, भेला, सेमिनारमा नअल्झी समय बचत गरी कार्यालयको काममा व्यस्त हुन निर्देशन दिनुभएको थियो। यसैबीच अछामको तिमिल्सेन गाउँमा छाउपडी गोठमा सुतेकी 21 वर्षीय महिलाको ज्यान गएको घटनाप्रति प्रधानमन्त्रीको सचिवालयले गम्भीर चासो व्यक्त गरेको छ। अछामका प्रमुख जिल्ला अधिकारी कुलराज शर्मासँग हिजो टेलिफोन गरी सचिवालयले सो घटनाबारे विस्तृत विवरण बुझाउन भनेको हो। छाउपडी गोठमा बसेकी डम्बरा उपाध्यायको मृत्यु भएको समाचार सार्वजनिक भएपछि सचिवालयले घटनाबारे चासो व्यक्त गरेको हो।
एमाले अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ दल संविधान कार्यान्वयनको पाटोलाई छोडेर संवैधानिक रिक्तता र देशमा उथलपुथल ल्याउने बाटोमा लागेको आरोप लगाउनु भएको छ। हिजो प्रदेश नम्बर 5 को संविधान कार्यान्वयनका लागि जनपरिचालन अगुवा कार्यकर्ता भेलामा बोल्दै उहाँले संविधान नै कार्यान्वयन नगरी संविधान संशोधनतिर लाग्नु देश र जनता विरोधी कदम भएको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, त्यसो भएमा निर्वाचनका काम नहुने र अहिलेसम्मका उपलब्धि पनि गुम्ने खतरा बढ्नेछ। देशको समस्या समाधान गर्ने होइन, समस्या कसरी उब्जाउने भन्ने खेल हुँदा यस्तो भएको हो। देश र जनता विरोधी गतिविधि हुँदै गए संवैधानिक रिक्तताको अवस्था आउन थाले एमाले अगुवाई गरेर भए पनि देशमा सङ्कट आउन नदिने ओलीको भनाइ थियो। उहाँले पहाडसँग तराई अलग्याउने गरी प्रदेश टुक्र्याउने प्रस्तावलाई एमाले कुनै हालतमा पूरा हुन नदिने बताउनुभयो। एउटा प्रदेश टुक्र्याएर अर्को थप्ने चाहना र धारणा कुनै नागरिकको नभएकाले जनचाहना विपरीतको कदम विरुद्ध जनतासँगै मिलेर विरोध गर्ने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, एमाले जनतासँग छ, विदेशी चाहना र बहानामा ल्याएको प्रस्ताव पूरा हुन दिने छैनौँ। 5 नम्बर प्रदेशका पहाडी जिल्लालाई तराईसँग अलग्याउनु पर्छ भन्ने माग जनताको हुँदै होइन। अध्यक्ष ओलीले आफैले बनाएका प्रदेश कार्यान्वयनमा नआउँदै संविधान संशोधन गर्नु हास्यास्पद भएको भन्दै सत्तारूढ दलहरूलाई यस्ता काममा समय फाल्नुको सट्टा संविधान कार्यान्वयन र चुनावी प्रक्रियामा लाग्न आग्रह समेत गर्नुभयो।
चीनसँग भएका सम्झौता र समझदारी अघि बढाउन सरकारले खासै तदारुकता देखाएको छैन। वर्तमान सरकारका पालामा नेपालसँग सम्बन्ध बढाउन चीनले उति महत्व समेत दिएको देखिँदैन। यसको संकेत रद्द भएका द्विपक्षीय बैठक र हुन नसकेका भ्रमणले समेत गर्दछ। गत भदौ 8 का लागि निर्धारित नेपाल चीन अर्थ सचिव स्तरीय बैठक अन्तिम समयमा आएर स्थगित भएको थियो। त्यसमा भाग लिन चिनिया उपवाणिज्य मन्त्री गाओ यान काठमाडौँ आउने भनिएको थियो। त्यसअघि परराष्ट्र सचिव स्तरीय स्थायी संयन्त्रको बैठक पनि रोकिएको थियो। एक परराष्ट्र अधिकारीले भने दुवै बैठक चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण स्थगित नभएको भए सायद हुन्थ्यो होला। ब्रिक्स बैठकमा भाग लिन भारत जाँदा राष्ट्रपति सी कम्बोडिया र बङ्गलादेश भ्रमणमा गए। पूर्व निर्धारित कार्यसूचीमा रहे पनि नेपाल आएनन्। चिनिया पक्षले यी बैठक स्थगन हुनु र भ्रमण नहुनुमा नेपालको उदासीनता मुख्य कारण रहेको अनौपचारिक रूपमा टिप्पणी गर्दै आएको छ। परराष्ट्रका एक वरिष्ठ अधिकारीले भने चिनिया पक्षले आन्तरिक कारण देखाउँदै अर्थ सचिव स्तरीय र त्यसअघि परराष्ट्र सचिव स्तरीय संयन्त्र बैठक हुन नसक्ने जानकारी गराएको हो। बैठकको नयाँ मिति तय भएको छैन, यो तत्काल हुने समेत देखिँदैन। तत्कालीन प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणका क्रममा गरिएका सम्झौता तथा समझदारी कार्यान्वयनका लागि यी दुवै बैठक निकै महत्त्वपूर्ण मानिएका छन्। पुष्पकमल दाहाल नेतृत्वको सरकारले ती सम्झौता र समझदारी कार्यान्वयन गर्न सुरुवाती चरणमा व्यवस्था गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले अङ्गीकृत नागरिकलाई राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, सुरक्षा निकायको प्रमुख र संवैधानिक अङ्गको प्रमुख बनाउने माग मधेसी मोर्चाको नभएको बताउनु भएको छ। राजधानीमा हिजो आयोजित कार्यक्रममा उहाँले मोर्चासँगको सहमतिमा मात्र संविधान संशोधन विधेयक आउनुपर्ने उल्लेख गर्दै अङ्गीकृत नागरिकलाई राष्ट्रप्रमुख सहितका संवैधानिक पदको प्रमुख बनाउनुपर्ने माग आफूहरूको नभएको बताउनुभयो। उहाँले राज्य पुनर्संरचना आयोगको प्रतिवेदन, अन्तरिम संविधानमा भएको व्यवस्था र विगतमा सरकारसँग भएका सम्झौताका आधारमा संशोधन गरी संविधानलाई सर्वस्वीकार्य बनाउनु पर्ने माग समेत गर्नुभयो। विभाजित जिल्ला माथिल्लो विवादित जिल्लाका माथिल्लो भागलाई माथि र तल्लो भागलाई तल राख्नुपर्ने उहाँको धारणा थियो। यादवले सरकारले एकलौटी ढंगले संविधान संशोधन प्रस्ताव दर्ता गर्न लागेको दावी गर्दै मोर्चासँगको सहमतिका आधारमा मात्र संशोधन प्रस्ताव ल्याउन माग गर्नुभयो।
केही महिना यता अमेरिकी डलरको तुलनामा मलेसियाली मुद्रा रिङ्गिट कमजोर हुन थालेपछि त्यहाँ कार्यरत नेपाली कामदार मर्कामा परेका छन्। अघिल्ला महिनाको तुलनामा मलेसियाको मुद्रा कमजोर हुँदै आएको छ। करिब 5 लाखभन्दा बढी नेपाली कार्यरत मलेसियाबाट वर्षेनी अरबौं रुपियाँ रेमिटान्स नेपाल भित्रने गरेको छ। अघिल्लो महिनाप्रति रिङ्गिट करिब 26 रुपियाँमा कारोबार भइरहेकोमा हाल स्तरमा झन्डै 1 रुपियाँभन्दा कम्ती भावमा कारोबार भइरहेको छ। अमेरिकी डलर बलियो बन्दै जाँदा शुक्रबार एक अमेरिकी डलरको 4 रिङ्गिट 40 सेन्टमा कारोबार भयो। मलेसियामा दर्जनभन्दा बढी रेमिटान्स कम्पनी छन्। मलेसियाबाट गैर कानुनी र कानुनी ब्याङ्किङ च्यानल मार्फत अरबौं रकम नेपाल भित्रने गरेको छ।
स्वास्थ्य मन्त्रालयले कर्णाली अञ्चलका बालबालिकामा हुने कडा खालको कुपोषणको उपचारका लागि त्यहाँका स्वास्थ्य चौकीहरूमा बहिरङ्ग सेवा सञ्चालन गर्ने भएको छ। पहिलो चरणमा अञ्चलभरिका 50 स्वास्थ्य चौकीमा कडा कुपोषणको शीघ्र उपचारका लागि बहिरङ्ग सेवा केन्द्र स्थापना गर्न लागि मन्त्रालयले जनाएको छ। मन्त्रालयको बाल स्वास्थ्य महाशाखाले आगामी 3 महिनाभित्र कर्णालीभरि पोषण कार्यक्रम लागू गर्ने तयारी समेत गरेको छ।
यसैबीच स्वास्थ्य मन्त्रालयले सरकारी अस्पताल र स्वास्थ्य संस्था साँझ 5 बजेसम्म सञ्चालन गर्न निर्देशन दिएको छ। मन्त्रालयले सूचना जारी गरी मन्त्रालय अन्तर्गत स्वास्थ्य संस्थाले सार्वजनिक बिदाका दिनबाहेक 10 देखि 5 बजेसम्म ओपीडी लगायतका सेवा सञ्चालन गर्न निर्देशन दिएको हो। यसैगरी स्वास्थ्य संस्था 3 बजे नै बन्द हुन्थे। कार्तिक 15 देखि माघ 15 सम्म बिहान 10 देखि अपराह्न 4 बजेसम्म सेवा दिनुपर्ने मन्त्रालयको सूचनामा उल्लेख छ। सूचनामा भनिएको छ, यसरी सेवा प्रदान गरेको नपाइए सम्बन्धित कार्यालयका प्रमुखहरूलाई कानुन बमोजिम कारवाही हुनेछ।
रेजिडेन्ट चिकित्सकहरूले 7 दिनदेखि आमरण अनसन र डाक्टर गोविन्द केसीका माग पूरा गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल समक्ष आग्रह गरेका छन्। डाक्टर केसीको समर्थनमा निस्किएको रेजिडेन्ट चिकित्सक एमबीबीएसका विद्यार्थी लगायतको र्याली बालुवाटार पुगेर सो मागपत्र बुझाएको हो। उनीहरूले केसीका माग तत्काल पूरा गर्न आग्रह समेत गरेका छन्। नेसनल रेजिडेन्ट डाक्टर्स एसोसिएसनका अध्यक्ष डाक्टर लिजन महर्जनले सरकारले डाक्टर केसीका माग पूरा नगरे थप कडा पाइला चाल्न बाध्य हुने चेतावनी दिनुभयो। यसैबीच केसीको स्वास्थ्य स्थिति खस्कँदै गएको छ।
निजी क्षेत्रका इन्टरनेट सेवा प्रदायक मार्फत सरकारले भूकम्प प्रभावित 7 जिल्लामा उच्च गतिको इन्टरनेट सेवा विस्तार गर्ने भएको छ। सरकारले आगामी एक वर्षभित्र 7वटै जिल्लामा न्यूनतम 556 किलोबाइट प्रति सेकेन्ड गतिको इन्टरनेट सेवा पुर्याउने भएको हो। बोलपत्रबाट छानिएका निजी क्षेत्रका इन्टरनेट सेवा प्रदायक मार्फत यस्तो सेवा सुरु गरिनेछ। भूकम्पले क्षतिग्रस्त 7वटा जिल्लामा ब्रोडब्यान्ड इन्टरनेट पुर्याउनका लागि नेपाल दूरसञ्चार प्राधिकरणले बोलपत्र समेत आह्वान गरिसकेको छ। ब्रोडब्यान्ड नीति 2071 अनुसार 556 केबिपिएस र त्यसभन्दा बढी गतिको इन्टरनेटलाई ब्रोडब्यान्डको रूपमा राखिएको छ। बोलपत्रबाट छानिएका कम्पनीले नीतिले तोकेकै मापदण्डमा इन्टरनेट सेवा पुर्याउनु पर्नेछ। छनौट भएका इन्टरनेट सेवा प्रदायकलाई प्राधिकरणले ग्रामीण दूरसञ्चार विकास कोषमा जम्मा भएको रकमबाट अनुदान दिनेछ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सरकारले शर्तसहित कृषिका प्राथमिक उत्पादनको क्षेत्रमा पनि प्रत्यक्ष वैदेशिक लगानी एफडीआई खुल्ला गर्ने तयारी गरेको छ। सरकारले संशोधन गर्न तयार पारेको विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐनको मस्यौदामा कृषिको प्राथमिक उत्पादनका क्षेत्र पनि विदेशीले लगानी गर्न पाउने उल्लेख गरेको छ। तर लगानीको सीमा भने तोकिएको छ। 20 करोड भन्दा कम लगानी भएको कुखुरा पालन, मौरी पालन वा माछा पालन उद्योगमा लगानी गर्न नपाइने बुँदामा भनिएको छ। यसको अर्थ 20 करोड रुपैयाँ भन्दा बढी लगानी गर्न सक्ने विदेशी लगानीकर्ताले नेपालमा कुखुरा पालन, मौरी पालन र माछा पालन गर्न पाउनेछन्। अर्को बुँदामा भनिएको छ, जमिनको मूल्य बाहेक 20 करोड भन्दा कम लगानीमा हुने कृषिका प्राथमिक उत्पादनका क्षेत्रहरू यो आधारमा पनि जग्गा खरिद गरी 20 करोड रुपैयाँ भन्दा बढी लगानी गरे प्राथमिक उत्पादनका क्षेत्रमा पनि खुल्ला लगानी गर्न पाइनेछ। उद्योग मन्त्रालयले विरोध र समर्थनका बावजुद सो बुँदा उल्लेख गरेको हो।
यसैबीच मुलुकको अर्थव्यवस्थामा सामान्य सुधार देखिएको छ। मूल्य वृद्धि घट्दो क्रममा रहेको, शोधनान्तर बचतमा रहेको, खाद्यान्न उत्पादन बढेको, उद्योगहरूको क्षमता उपयोग तथा सेवा क्षेत्रका गतिविधिमा बढोत्तरी भएको राष्ट्र ब्याङ्कद्वारा जारी मुलुकको आर्थिक अवस्था सम्बन्धी विवरणमा उल्लेख छ। तेस्रो महिनासम्मको आर्थिक तथा वित्तीय प्रतिवेदनमा पनि मुलुकको अर्थतन्त्र सन्तोषजनक अवस्थामा फर्किएको उल्लेख छ।
राजनीतिक अस्थिरता, विनाशकारी भूकम्प र भारतीय नाकाबन्दीका कारण गत वर्ष मुलुकको आर्थिक अवस्था नाजुक बनेको थियो। परिणाम कुल ग्रास्त उत्पादन जीडीपी वृद्धि दर 15 वर्ष यताकै न्यून 0.77% रहन गएको थियो। त्यसको असर अघिल्ला 2 महिनामा पनि देखिएको थियो, तर तेस्रो महिनाबाट त्यो अवस्थामा बिस्तारै सुधार देखिन थालेको छ। यसले सरकारी लक्ष्य 6.5% वृद्धि नभए पनि नजिक पुग्ने बताइएको छ। गत असोजमा वार्षिक बिन्दुगत उपभोक्ता मूल्य वृद्धि दर 6.7% थियो। भदौको तुलनामा यो 1.2% बिन्दुले कम हो। भदौको मूल्य वृद्धि दर विगत 15 महिना यताकै न्यून हो।
विशाल यो, विशाल यो, विशाल यो। Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
सरकारले सबै ग्यास सिलिन्डरको एउटै मूल्य र कम्पनीहरूलाई गाभेर व्यवस्थित गर्न गृह कार्य गरे पनि गोप्य रूपमा 34 नयाँ कम्पनीलाई अनुमति दिएको छ। एलपी ग्यास उद्योग संघका अनुसार करिब 3 वर्षको अवधिमा 34 कम्पनी दर्ता भएका हुन्। ती कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएका छन्। स्रोतका अनुसार तीमध्ये करिब एक दर्जनलाई ओइल निगमले लाइसेन्स दिएको छ भने केही प्रक्रियामा रहेका छन्। संघका एक उच्च अधिकारीले भन्नुभयो, एकातर्फ आपूर्ति मन्त्रालयले व्यवस्थित बनाउन गाभ्ने भनिरहेको छ, अर्कोतर्फ आर्थिक प्रलोभनमा निगमले नयाँ लाइसेन्स वितरण गर्न रोकेको छैन। बजार व्यवस्थित बनाउन लाइसेन्स तत्काल रोक्नुपर्छ। ग्यास उद्योग खोल्नका लागि निगमको बोर्डबाट स्वीकृत गराउनुपर्छ, तर निगमका प्रबन्ध निर्देशक गोपाल बहादुर खड्काको एकल निर्णयबाट लाइसेन्स दिएको ती अधिकारीको भनाइ छ।
कान्तिपुर डायरीमा अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। द्वन्द्वग्रस्त यमनमा साउदी नेतृत्वको गठबन्धन सेनाले 48 घण्टाका लागि युद्धविरामको घोषणा गरेको छ। साउदी अरेबिया नेतृत्वको गठबन्धन सेनाले हिजोबाट लागू हुने गरी 48 घण्टे युद्धविराम गरेको अधिकारीहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। हुथी विद्रोहीले पनि युद्धविरामको पालना गर्ने बताइएको छ। यद्यपि युद्धविरामका समयमा पनि त्यहाँ आक्रमण र विस्फोटका समाचारहरू सार्वजनिक भएका छन्। लामो समयदेखि यमनमा जारी द्वन्द्वका कारण त्यहाँको मानवीय अवस्था निकै दयनीय बन्दै गएको छ। द्वन्द्वका कारण लाखौं सर्वसाधारण विस्थापित भएका छन् भने लाखौं सर्वसाधारण मानवीय सहायताको पर्खाइमा छन्। द्वन्द्वका कारण यमनका अधिकांश बालबालिका कुपोषणको मारमा परेको राष्ट्रसङ्घीय बालकोष युनिसेफको अध्ययन प्रतिवेदनमा उल्लेख छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। एफसी सोलिडारिटी कप च्याम्पियन नेपालले नवयुग श्रेष्ठको गोलसँगै हिजो सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा सम्पन्न मैत्रीपूर्ण खेलमा फ्रेन्ड्स अफ जापानमाथि 1-0 को जित हात पारेको छ। नेपाल र जापान बीच द्वैतीय सम्बन्ध स्थापना भएको 60औं वर्षको अवसरमा आयोजित खेलको 57औं मिनटमा नवयुग श्रेष्ठले निर्णायक गोल गरेका थिए। विमल घरती मगरले प्रहार गरेको बल गोलकिपर नोजावा यासुकेले नियन्त्रणमा लिन नसकेपछि विक्रम लामालाई गोल गर्ने अवसर मिलेको थियो। उनले प्रहार गरेको बललाई गोल लाइनबाट नवयुगले निर्णायक गोलमा परिणत गरेका थिए। मेरो गल्तीमा गोल भयो, म नर्भस थिएँ, फ्रेन्ड्स अफ जापानका गोलकिपर तथा कप्तान नोजावाले भन्नुभयो। उहाँको बचाउ गर्दै प्रशिक्षक खेलाडी टोटावा कायोजीले भने, खासमा उनी यस्तो गोल खाने गोलकिपर होइनन्, तर खाए। विश्वकप 2002मा जापानको राष्ट्रिय टिमबाट खेलेका मिडफिल्डर टोटा पाहुना टिमका हाई प्रोफाइल सदस्य थिए, तर उहाँ भने मैदान उत्रिनु भएन। पहिलो हाफको अन्त्यतिर तासुरो इनोइले फ्री किकमा प्रहार गरेको बल पोस्टमा लागेर बाहिरिएको थियो। इन्जुरिस टाइममा सब्स्टिच्युट यमुरा युडाईले प्रहार गरेको बल पनि पोस्टमा लागेर फर्किएको थियो। घाइते रहेका सेन्टर ब्याक अनन्त तामाङको स्थानमा मिडफिल्डर विक्रम लामालाई झार्दै प्रशिक्षक ग्यातुको कोजीले पहिलो रोजाइकै नेपाली खेलाडीलाई मैदान उतारेका थिए।
स्पेनिस लालिगा फुटबलको पछिल्ला खेलमा रियल मड्रिड सेभिल्ला र आइबर विजयी भएका छन्। बार्सिलोना भने मालागासँग गोलरहित बराबरीमा रोकिएको छ। आज बिहान सम्पन्न खेलमा रियल मड्रिडले एथलेटिको मड्रिडलाई 3-0ले हरायो। स्ट्राइकर क्रिस्टियानो रोनाल्डोले ह्याट्रिक गरेपछि मड्रिड डर्बीमा रियलले बाजी मारेको हो। खेलको 23औं मिनटमा पहिलो गोल गरेका रोनाल्डोले 71 र 77 मिनटमा गोल गर्दै ह्याट्रिक पूरा गरे। जितसँगै रियलले दोस्रो स्थानको बार्सिलोनासँगको दूरी 4 अङ्कले बढाएको छ। गैरातीका खेलमा सेभिल्लाले डिपोर्टिभो ला कोरुनालाई 3-2 तथा आइभरले सेल्टा डी भिगोलाई 1-0ले पराजित गरे।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 10 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 22 डिग्रीसम्म पुग्ने महाशाखाले जनाएको छ। सूर्योदय बिहान 6:29 भयो भने सूर्यास्त भरे साँझ 5:10 हुनेछ।
अन्त्यमा हामीलाई प्राप्त आज हुने केही कार्यक्रमबारे जानकारी। केन्द्रीय बाल कल्याण समितिले वार्षिक प्रतिवेदन सार्वजनिक गर्दैछ। स्थान राष्ट्रिय महिला आयोगको सभाहाल भद्रकाली, समय बिहान 11:15 बजे।
महानगरीय ट्राफिक प्रहरी कार्यालय रामशाहपथले कार्यक्रम गर्दैछ। स्थान माइतीघर मण्डला माइतघर, समय अपराह्न 4:30 बजे।
र नेपाल हस्तकला महासंघले पत्रकार सम्मेलन गर्दैछ। स्थान मर्स Regal Heritage Blue Star Mall Tripureshwar, समय अपराह्न 1 बजे। हवस्, यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे हुनेछ। केही बेरमा प्रसारण हुने कार्यक्रम द हेडलाइन्समा आज पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सिओ सुशील गेवालीसँगको कुराकानी सुन्न सक्नुहुनेछ। अहिलेलाई भने प्रकाश र दिनेश आज्ञा माग्छौँ। नमस्कार।